मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरा महानगरपालिकाले महानगरको गौरवको रूपमा स्थापना गरिरहेको पोखरा घर वैशाख महिनामा सञ्चालनको तयारी गरेको छ। वैशाखको 1 गतेदेखि नै त्यहाँ आर्ट ग्यालरी, त्यसैगरी पुस्तकालय लगायतका संरचना रहने सो घर सञ्चालनको तयारी भइरहेको छ। यस सन्दर्भको जानकारी हामी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिकाले महानगरभित्रका अति विपन्न र विपन्न नागरिकका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाउँदैछ। निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भको जानकारी पनि आजको बसाइमा हामीले जानकारी दिनेछौँ, प्रस्तुत गर्नेछौँ। साथसाथै पछिल्लो सन्दर्भको कुरा गर्ने हो भने नेपाल सरकारले आफ्नो शासकीय सुधारका 100वटा बुँदा मध्ये पोखराको फेवातालको संरक्षणको विषयलाई पनि राखेको छ। त्यसपछि र त्यसअघि पनि चर्चामा रहेको पोखराको फेवातालको संरक्षण गर्ने विषय अझ चर्चामा छ र त्यो फेवातालको संरक्षण गर्ने, सौन्दर्यकरण गर्ने र सर्वोच्च अदालतको आदेशलाई अक्षरशः कार्यान्वयन गर्ने सन्दर्भमा के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा पनि हामी जानकारी दिनेछौँ। साथसाथै पोखराले भनौँ अथवा पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष मनाइरहेको छ। पोखरा भ्रमण वर्षको अवसर पारेर पोखरा र पोखरामा केन्द्र मानेर सञ्चालित बस र ट्याक्सीका चालकलाई प्रशिक्षण दिएको छ। खास गरी पर्यटकीय दृष्टिकोणले के कसरी उहाँहरूले काम गर्नुपर्ने भन्ने सन्दर्भमा आज हामी यो विषयलाई पनि राख्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले आफ्नो गौरवको रूपमा स्थापना गर्न खोजेको पोखरा घर र पोखरा घरभित्रका संरचनाहरू आर्ट ग्यालरी, पुस्तकालय, घण्टाघर, त्यसैगरी कोसेली घर लगायतका संरचनाहरू यही वैशाखको पहिलो हप्तादेखि सञ्चालन गर्ने तयारी गरेको छ। त्यसको उद्घाटनको तयारी भएको छ। यसैको सन्दर्भबाट पोखरा महानगरपालिकाले पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा पुस्तकालय, आर्ट ग्यालरी र कोसेली घर सहितको पोखरा घर छिट्टै सञ्चालनको तयारी गरेको छ। यसै सन्दर्भमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले सरोकारवालासँग सञ्चालनको तयारीका लागि बुधबार पोखरा घर परिसरमै छलफल गर्नुभएको छ। परम्परागत र आधुनिक शैली दुवै शैली मिलाएर निर्माण भएको पोखरा घर वैशाखको पहिलो हप्ता सञ्चालनको तयारी रहेको महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो।
पोखरा भवनमा छौँ। पोखराको पृथ्वी चोक, जहाँ चाइना पुलबाट, सेती पुलबाट अगाडि आउने बित्तिकै एउटा पुरानो खालको हाम्रो बारदली समेत भएको र माथि दुवै साइडमा घडी भएको एउटा नयाँ बिल्डिङ देख्नुहुन्छ, त्यो जसको नाम हामीले पोखरा भवन भनेका छौँ। यसको भूमितलामा एउटा सूचना केन्द्र अर्थात् इन्फर्मेसन सेन्टर रहन्छ, त्यो सँगै सानो एउटा कोसेली घर छ भने बिचको तलामा हामीले पोखराको सबै क्षेत्रका व्यक्तिहरूका लागि अध्ययन गर्ने, रिसर्च गर्ने, नयाँ कुरा खोज्ने समेत प्राप्त होस् भन्नका लागि पब्लिक लाइब्रेरीको स्पेस छुट्याएका छौँ। त्यो धेरै वर्षदेखिबाट महेन्द्र पुलमा सञ्चालन भएको र अहिले क्षेत्रीय समाजमा सञ्चालन भइरहेको लाइब्रेरी छ, त्यो यहाँ सिफ्ट हुने हो। त्यसरी नै त्योभन्दा माथिल्लो तलामा सृजनशील कलाकार समूहको ले सञ्चालन गर्दै आएको आर्ट ग्यालरी पनि अघि मैले लाइब्रेरी भने जस्तै गरेर विगत धेरै वर्षदेखि सञ्चालनमा आएको आर्ट ग्यालरी र यो एउटा आर्टसँग सम्बन्धित आवश्यक पर्दा प्रदर्शनी समेत गर्न सकिने गरिकन अर्को स्पेस माथि छ भने बिचको भागमा चाहिँ महानगरपालिकाको प्रज्ञा प्रतिष्ठानको अफिस पनि यहाँ रहनेछ र त्योभन्दा माथि एउटा मिटिङ हल पनि रहनेछ। यसरी समग्रमा अगाडिको साइडमा यी तीनवटा चिज रहन्छन् भने ठिक्क पछाडि बाँकोमा पोखरा बस पार्क पनि नजिकै छ र पोखरा आउने व्यक्तिहरू जो चाहिँ होटल लिएको हुनुहुन्न उहाँहरूका लागि फ्रेस हुने ठाउँ पनि छ। त्यहाँ नुहाइधुवाइ गर्ने, शौचालय जानेदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ हामीले सम्पूर्ण व्यवस्था त्यहाँ गरेका छौँ। सामान्य शुल्क तिरेर त्यो सुविधा लिन सक्ने गरिकन यो एउटा मल्टिपर्पोज खालको बिल्डिङ चाहिँ बनेको छ र यसको अगाडिपट्टि झन्डै 100 जनाभन्दा बढी यहाँ उभिन मिल्ने, छलफल गर्न मिल्ने ठाउँ पनि यहाँनिर चाहिँ खुल्ला स्पेस पनि हामीले बनाएका छौँ र यो चाहिँ हामी वैशाखको 1 गते वा पहिलो सातामा उद्घाटन गर्ने गरी तयारी गरिरहेका छौँ। यसमा केही विद्युतको ट्रान्सफर्मर ल्याउनु पर्नेदेखि लिएर केही टेक्निकल कुराहरू, लिफ्ट सञ्चालन गर्न केही दिन लाग्यो भनेदेखि 1-2 दिन तलमाथि हुनसक्छ, नत्र भने अहिले हाम्रो टार्गेट भनेको चाहिँ नयाँ वर्षमै यो पोखरा भवन र पोखरा भवनभित्रका संरचनाहरूको समुद्घाटन गर्ने योजना रहेको छ।
आर्ट ग्यालरी सञ्चालनको विषयमा छलफल गर्न पुग्नुभएका वरिष्ठ कार्टुनिस्ट एवं कलाकार दुर्गा बराल बादशाहीले पोखरा घर पोखराको गहनाको रूपमा रहने बताउनुभयो। उहाँले पहिले महेन्द्रपुलमा भएको आर्ट ग्यालरी भन्दा आधुनिक र फराकिलो आर्ट ग्यालरीका लागि पोखरा घर निर्माण गरिदिएकोमा पोखरा महानगरप्रति आभार प्रकट गर्नुभएको छ।
यो भर्खर भर्खर यो सम्पन्न हुँदैछ कि एक वर्ष अगाडि मैले यहीँ आएर शिलान्यासमा हेरेको, एक वर्ष अगाडि त सकिँदैन कि भन्ने लागेको थियो, तर यति द्रुत गतिमा यति राम्रो तरिकाले यस निर्माण सम्पन्न भयो। त्यो महानगरपालिकालाई म आफ्नो एउटा कलाकार मेरो तर्फबाट र कलाकारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलेदेखि नै एउटा पुस्तकालय, सार्वजनिक पुस्तकालय र आर्ट ग्यालरी अब यो वास्तवमा आर्ट ग्यालरी एकदम अत्यन्त जरुरी एउटा सहर महानगरको एउटा गहनाको रूपमा आर्ट ग्यालरीलाई लिइन्छ, त्यस्तै पुस्तकालयलाई पनि लिइन्छ। त्यसको अब राम्रोसँग व्यवस्थित रूपमा तीहरू सञ्चालन भएको थिएन। ग्यालरी पनि एउटा काम चलाउको मात्रै थियो, त्यस्तै एउटा पुस्तकालयको लागि पनि एउटा काम चलाउनुको लागि मात्रै थियो। तर अब यो राम्रो यसको व्यवस्थित भवन यसको तयार भएको छ। नगरपालिकाले यसको बनाएर यो दिएको छ। अब एउटा थप आकर्षण, एउटा आकर्षण पर्यटनको लागि पनि एउटा केन्द्रबिन्दुको रूपमा यो ठाउँ रहन्छ भन्ने मलाई लाग्छ।
पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष अर्जुन प्रसाद श्रेष्ठले पुस्तकालय निकट भविष्यमा पोखरा भवनमा स्थानान्तरण गर्ने कुराले आफूहरू उत्साहित भएको बताउनुभयो।
पोखरा सार्वजनिक पुस्तकालयको अवधारणा वास्तवमा तत्कालीन पोखरा नगरपालिका र उद्योग वाणिज्य सङ्घको संयुक्त प्रयासबाट यसको जन्म भएको हो र यसमा हामी व्यावसायिक पुस्तकालयहरू कर्मीहरू, पत्रकारहरू, कवि लेखकहरू र साहु महाजनहरूको संयुक्त कमिटीले यो 2047 सालमा स्थापना भएपछि नगरपालिकाबाट बेला बेलामा सहयोग प्राप्त भइराखेकै थियो र यो पुस्तकालय त्यसभन्दा अगाडि महेन्द्रपुल स्थित अहिले जुन झन्डा पार्क छ त्यसमा थियो र भवन चाहिँ पुरानो भइसकेको थियो। यसमा अहिलेको मेयर साहबले र उहाँको टिमले यो जुन निर्णय गर्नुभयो त्यो निर्णय कालान्तरमा एकदम सराहनीय भएको पुष्टि भएको छ र अहिले हाल क्षेत्रीय समाजमा अस्थायी रूपमा व्यवस्थापन भए पनि अब निकट भविष्यमा यो पोखरा भवनमा स्थानान्तरण गर्ने कार्यक्रम पनि अब हामीले आज सुन्न पायौँ। यो धेरै खुसी लागेको छ। यसको लागि पोखरा महानगरपालिका र सबै टिम सदस्यहरूलाई हामी सधन्यवाद आभार छौँ। देशकै कुनै पनि संस्थाको प्रतिबिम्बको रूपमा पुस्तकालय लिइन्छ। पुस्तकालय भनेको सरकार पक्षबाट, पब्लिक पक्षबाट प्रकाशन भएका प्रकाशनहरू सङ्ग्रह गर्ने, त्यसको उपयोग गर्ने र त्यसलाई त्यो भएपछि एउटा संस्कृति संस्कारको जगेर्ना चाहिँ पुस्तकालयले गर्ने भएको हुनाले पुस्तकालय एउटा महानगरपालिकाकै धरोहरको रूपमा यसले विकास गर्ने हुन्छ पक्कै पनि। र यसको साथसाथै नजिक नजिकका कलेज, महाविद्यालयहरू, स्कुलका विद्यार्थीहरूलाई निकै फाइदा पनि हुन्छ र यो पोखराको मुटु पृथ्वी चोकमा रहेको कारणले पनि बाहिर जिल्लाबाट आउने यात्रीहरू एकछिन बसेर भए पनि पुस्तकालयको प्रयोग गर्ने चाहिँ सरल ठाउँमा पाएको छौँ। हामीले महेन्द्रपुलमा त्यस्तै ठाउँ थियो र अहिले यो पृथ्वी चोकको स्थान पनि त्यस्तै महत्त्वपूर्ण स्थान भएकोले यो ठाउँमा सबै अब पोखरा र आसपासका जिल्लाका यात्रीहरूले पनि, पाठकहरूले पनि यसको उपयोग गर्न पाउनेछन् र फाइदा उठाउन पाउनेछन्।
संस्कृति र संस्कारको संरक्षण पुस्तकालयले गर्ने भन्दै उहाँले पुस्तकालय पोखराको मुटुमा रहेकाले बाहिर जिल्लाबाट आउनेहरूले पनि प्रयोग गर्न पाउने बताउनुभयो। भवनको 27 फागुन 2080मा पोखरा महानगरका प्रमुख धनराज आचार्यले शिलान्यास गर्नुभएको थियो। शिलान्यास भएको 2 वर्षमा भवन निर्माण गरेर सञ्चालनको तयारी गरिएको हो। अन्डरग्राउन्ड सहित 5 तलाको बनेको उक्त भवनमा अन्डरग्राउन्डमा पार्किङ स्थल रहेको छ। पहिलो तलामा कोसेली घर र सूचना केन्द्रसहित 25 जनाले एकैपटक स्नान र शौच गर्न मिल्ने गरी बाथरुम र टोयलेट निर्माण गरिएका छन्। पोखरा बस पार्क ओर्लने यात्रुलाई लक्षित गरेर ती टोयलेट र बाथरुम निर्माण गरिएको हो। साथै पहिलो तलामै टिकट घर समेत रहने भएको छ। दोस्रो तलामा पुस्तकालय र मिटिङ हल, तेस्रो तलामा आर्ट ग्यालेरी र मिटिङ हल रहनेछ। त्यसभन्दा माथि घण्टाघर रहनेछ। पोखराको कला, संस्कृति र आधुनिक मोडेल समेत झल्कने गरी पोखरा घर निर्माण भएको हो। दर्शकवृन्द, पोखरा महानगरपालिकाले आफ्नो गौरवको रूपमा स्थापना गर्न खोजेको पोखरा घर र त्यसभित्र बनेका संरचनाहरूलाई सञ्चालन गर्ने गरी पोखरा महानगरपालिकाले यही वैशाखको पहिलो हप्ताबाट त्यसको उद्घाटन गर्ने तयारी गरिरहेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले महानगरभित्र रहेका महानगरवासी जो अति विपन्न छन् उनीहरूका लागि निःशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दैछ। त्यसको लागि कार्यविधि बनेर सञ्चालन कार्यान्वयनको तयारीमा रहेको र बीमा बोर्डसँग पनि सम्झौता भइसकेको पोखरा महानगरपालिकाले जनाएको छ। यसै सन्दर्भको जानकारी। पोखरा महानगरपालिकाका अति तथा मध्यम गरिब घर परिवारलाई महानगरपालिकाले निःशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। सोका लागि महानगरपालिका र स्वास्थ्य बीमा बोर्ड गण्डकी प्रदेशबीच सम्झौता समेत भइसकेको छ। पोखरा महानगरपालिकाको अति तथा मध्यम गरिब घर परिवारको स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनका लागि विपन्न नागरिकहरूलाई स्वास्थ्य बीमा कार्यान्वयन कार्यविधि 2082 स्वास्थ्य बीमा ऐन र नियमावली बमोजिम यो कार्यक्रम सञ्चालन गर्न लागि हो। पोखरा महानगरपालिका गरिब घरधुरी पहिचान तथा परिचय पत्र विवरण मार्फत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त सूची बमोजिम 2083को जेठ मसान्तसम्म लक्षित वर्गको स्वास्थ्य बीमा गरिनेछ। स्वास्थ्य बीमा नियमावली 2075 अनुसार 5 जनासम्म सदस्य भएको प्रति परिवारलाई रु 3500 र 5 जनाभन्दा बढी सदस्य भएमा प्रति थप सदस्य 700 रुपैयाँ बीमा बापतको रकम पोखरा महानगरपालिकाले बीमा बोर्डलाई उपलब्ध गराउनेछ। महानगरपालिकाको निशुल्क बीमा कार्यक्रममा सहभागी तथा नवीकरणका लागि सम्बन्धित वडा कार्यालयबाट अति तथा मध्यम गरिब घर परिवार पहिचानको सिफारिस र दर्ता सहभागी मार्फत भरिएको दर्ता फारम समेत संलग्न गरी महानगरपालिकाले स्वास्थ्य महाशाखामा आवेदन दिनुपर्नेछ। यसरी पेश हुन आएका विवरणसहितका फारमहरू आवश्यक प्रक्रिया पूरा गरी स्वास्थ्य बीमा बोर्डमा बुझाइसकेपछि स्वास्थ्य बीमा सूचना प्रणालीमा प्रविष्ट गरिनेछ। पोखरा महानगरपालिका क्षेत्रमा रहेका गरिबीको रेखामुनिको लक्षित वर्गको स्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य अधिकृत सुभाष बास्तोलाका अनुसार अति तथा मध्यम गरिब परिवारलाई बीमा गर्ने कार्यका लागि दर्ता सहयोगीलाई आवश्यक अभिमुखीकरण गरिनेछ भने लक्षित वर्गलाई यस कार्यक्रम मार्फत लाभ लिन महानगरपालिकाले अनुरोध समेत गरिसकेको छ। यो कार्यक्रम छिट्टै सुरु गरिने उहाँले बताउनुभयो।
हामीले विपन्न नागरिकहरूलाई पोखरा महानगरपालिकाले पहिचान गरेको र माथि हाम्रो गरिबी निवारण सहकारी भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्रालयबाट चाहिँ त्यसलाई प्रमाणित भएर आएको सूची अन्तर्गत रहेर हामीले मध्यम र अति गरिब घर परिवारलाई चाहिँ बिमाको कार्यक्रम सुरु गरिसकेका छौँ। बिमा बोर्ड गण्डकी प्रदेशसँग चाहिँ हाम्रो सम्झौता भइसकेको छ। अब हामी दर्ता सहयोगीहरूलाई ओरिएन्टेसनको काम तत्काल राखेर उहाँहरूलाई हरेक वडा वाइज कुन कुन घर परिवार चाहिँ मध्यम र अति गरिबभित्र पर्छन् त्यसको नामा लिस्टसहित सबै हामी उहाँहरूलाई उपलब्ध गराएर यसको काम दर्ता सहयोगको थ्रुबाट हामीले यो काम सम्पन्न गर्न गइरहेका छौँ। अब यसबाट अहिले हामीले हेर्दै गर्दा विशेष त हामीले महानगरभित्रका थायी बसोबास गरेकोहरूलाई नै हामीले अहिले टार्गेट गरेका छौँ र पहिलो चरणमा, र त्यसपछि बजेटको उपलब्धता अनुसार थप अब सामान्य गरिबीको क्याटेगोरीलाई छुने कि नछुने कुरा चाहिँ त्यसपछि फाइनल हुनेछ। र अब तत्कालै यसलाई हामीले अगाडि बढाउने प्रक्रिया अगाडि बढिसकेको छ। अब सामान्य टेक्निकल कुराले मात्रै त्यो गाउँ गाउँमा अब बस्ती बस्तीमा पुग्ने अवस्था भइसकेको छैन। ओरिएन्टेसनपछि अभिमुखीकरणपछि हामी लगभग लगभग यही हप्ता यो सञ्चालनमा ल्याउनेछौँ।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले नगरभित्र रहेका आफ्ना नागरिक जो अति विपन्न छन् र गरिब छन् उनीहरूका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दैछ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ अहिलेको र पहिलेको पनि चर्चाको विषय रहेको पोखराको गहना भनौँ अथवा देशकै गहनाको रूपमा रहेको फेवातालको संरक्षण गर्ने जुन सर्वोच्च अदालतले आदेश दिएको छ, त्यो आदेश बमोजिम त्यसको सौन्दर्यकरण गर्ने र त्यसको संरक्षण गर्ने सन्दर्भको काम के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी अबको क्रममा। सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको संरक्षण र सौन्दर्यकरणका लागि पोखरा महानगरपालिका र सरोकारवाला पक्षले निरन्तर काम अगाडि बढाइरहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। उहाँले नेपाल सरकारले समेत चासो राखेपछि यो विषय अझ चर्चामा रहेको बताउनुभयो। प्रमुख आचार्यले फेवातालको वास्तविक क्षेत्रफल यकिन गरिसकेपछि डिजिटल्ली र फिजिकल्ली पिलर गाडिएको जानकारी दिनुभयो। 65 मिटर भित्रको जमिन खाली गराउने भन्ने सर्वोच्चको आदेश कार्यान्वयनका लागि काम भइरहेको समेत उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले 2031 साल पहिले दर्ता भएको र 65 मिटर क्षेत्रमा पर्नेलाई क्षतिपूर्ति र मुआवजा त्यसपछिकालाई खारेज गर्ने आदेश दिएको छ। त्यसका लागि दूषित जग्गा र नापी भएको अर्थात् मुआवजा दिनुपर्ने र नपर्ने जग्गा छुट्याउनुका साथै मुआवजा निर्धारण समितिले निर्धारण गर्ने मुआवजाका लागि नेपाल सरकारले आगामी बजेटमा व्यवस्था गर्ने गरी बजेट व्यवस्था गर्ने उहाँले अपेक्षा प्रकट गर्नुभयो। प्रमुख आचार्यले सबैभन्दा पहिला सरकारी संरचनाबाट 65 मिटरको स्थान खाली गर्ने जानकारी दिनुभयो। अन्यलाई दोस्रो चरणमा खाली गराउने र मुआवजा दिनका लागि सङ्घ सरकारलाई लेखी पठाउने समेत उहाँले बताउनु भएको छ।
धेरै बहुचर्चित भएको फेवाताल र यति बेला चाहिँ अब नेपाल सरकारले पनि 100 दिनभित्रमा काम गर्ने भनेर त्यसलाई पनि 100 बुँदाभित्र फेवाताल टुङ्ग्याएको बेलामा चाहिँ हामीले विगत 3 वर्षदेखि फेवातालको जति पनि समस्याहरू थियो, जति पनि अनुत्तरित प्रश्नहरू थियो, त्यसको उत्तर खोज्ने काम गरिसकेका थियौँ। अघिल्लो वर्षको असार मसान्तभित्रमै 1055वटा डिजिटल पोइन्ट र 611वटा फिजिकल पोलहरू गाडेर तालघर छुट्याएको थियो भने अब तालघरभन्दा बाहिर 65 मिटर एरिया कहाँ हो, त्यो 65 मिटरभित्रको कति कित्ता चाहिँ मुआवजा पाउने हो, कति चाहिँ पाउन नसक्ने हो भन्ने कुराको निरूपण हामी यो चैत मसान्तभित्रमा सक्ने गरिकन स्पिटाइज गरेका छौँ। त्यसमा चाहिँ अलि जनशक्ति र अरू उपकरणहरूको व्यवस्था गरिकन हिजोको बैठकले पनि त्यसलाई चाहिँ अलि छिटो गरिकन टुङ्ग्याउने भनेका छौँ। त्यस पछाडि मुआवजा समितिले त्यसको कति मुआवजा चाहिन्छ त, कति रकम चाहिन्छ भन्ने कुराहरू पनि त्यसले एउटा प्रारम्भिक अनुमान गर्छ र त्यसलाई चाहिँ हामीले सङ्घ सरकार समक्ष चाहिँ आउने बजेटमा त्यसलाई रातो किताबमै उल्लेख गरेर, बजेटमै उल्लेख गरेर चाहिँ जान सक्दाखेरि चाहिँ हामीले यो समस्या समाधान गर्न सक्छौँ भन्ने हो। त्योभन्दा माथिको कुरा चाहिँ ताल घरभित्रको जमिन र अरू अतिक्रमित ठाउँहरूका सन्दर्भमा चाहिँ र पछि बनेका संरचनाहरू चाहिँ हामी त्यसलाई हटाउनका लागि महानगरपालिकाले 15 दिनको सूचना अलरेडी दिइसकेकै अवस्था हो। त्यसलाई अब हामी खाली गर्नतिर लाग्छौँ भने पहिला बनेका संरचनाको सन्दर्भमा चाहिँ अब यसभन्दा पछाडिको बैठकबाट चाहिँ हामी त्यसलाई निर्णय गर्नेछौँ भने पहिलो चरणमा चाहिँ हामी पोखरा पर्यटन परिषद होइन, पर्यटन परिषदको पोखरा सरी नेपाल पर्यटन बोर्डको पोखरा अफिस जुन छ ड्याम साइडमा, त्यो सँगै महानगरपालिकाको आफ्नै कार्यालय छ, डिआइजी कार्यालयको ट्रेनिङ सेन्टर गढ छ, यो क्षेत्रबाट चाहिँ सुरुवात गर्ने भन्ने पनि प्रारम्भिक समझदारी गरेका छौँ। त्यसो हुँदाखेरि सरकारी र गैर सरकारी दुवैतिरबाट एकसाथ यो सर्वोच्चको फैसला कार्यान्वयन गर्ने काम चाहिँ सुरु हुँदैछ। हिजो हामीले गरेको निर्णयहरू त्यही नै हो र यो चाहिँ 2080 सालको असार को 4 गते सर्वोच्च अदालतको फैसला भयो। त्यही वर्षको असोजको 9 गते पूर्णपाठ आयो र 10 गतेदेखिबाट हामी यसको लगातार काम गरिरहेछौँ र अब अन्तिम चरणमा चाहिँ पुगेको छ।
दर्शकवृन्द, पोखरा र देशकै गहनाको रूपमा रहेको फेवातालको संरक्षण र सौन्दर्यकरणको काम के कसरी अगाडि बढिरहेको छ, सर्वोच्च अदालतको आदेश कति कार्यान्वयन भयो, कति हुने क्रममा छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा भ्रमण वर्ष जुन 2025 भनेर पोखरा महानगरपालिकाले घोषणा गरेको थियो, यसलाई पोखरा भ्रमण वर्ष 2025-26 भनौँ अथवा आगामी असारसम्म यो आर्थिक वर्षका लागि निरन्तरता दिइएको छ र यो असारसम्मको लागि जुन पोखरा महानगरपालिकाले घोषणा गरेको भ्रमण वर्ष छ, त्यो भ्रमण वर्षलाई लक्षित गरेर पोखरा महानगरभित्र र पोखरा महानगरबाट सञ्चालित रहेका सवारी साधन विशेष गरी ट्याक्सी र बसका चालकहरूलाई पोखरा भ्रमण वर्ष लक्षित प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा।
पोखरा महानगरपालिकाले घोषणा गरेर मनाइरहेको पोखरा भ्रमण वर्षको आयोजना र पोखरेली ट्याक्सी सेवा प्रणालीको संयोजनमा पोखरा भ्रमण वर्षको अवसर पारेर पोखरा र पोखरालाई केन्द्र मानेर सञ्चालित ट्याक्सी तथा बसका चालकलाई लक्षित गरेर अभिमुखीकरण तालिम मंगलबार सम्पन्न भएको छ। अभिमुखीकरण तालिमको पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रुद्रनाथ बरालले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै उहाँले पर्यटकीय राजधानी पोखरामा गन्तव्य स्थलमा लैजाने चालक निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पोखरा विमानस्थललाई लक्ष्य अनुरूप सञ्चालनका लागि नयाँ सरकारले काम गर्ने अपेक्षा प्रकट गर्नुभयो। पोखराको पर्यटन प्रवर्धन र पर्यटकीय पूर्वाधारका लागि महानगर लागि परेको उहाँले बताउनु भएको छ। उहाँले पोखरा बस पार्क निर्माणका लागि डिपिआर तयार भइसकेको जानकारी दिँदै निर्माणका लागि महानगर र जनप्रतिनिधि लागि परेको उल्लेख गर्नुभयो। पोखरा सभागृह पुनर्निर्माणको काम तत्काल अगाडि बढ्दै गरेको जानकारी दिनुभएका उहाँले बस पार्क पनि छिट्टै बन्ने र बनाउनका लागि सबै एकजुट भएर आवश्यक दबाव र सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो।
आज यो जुन सार्वजनिक क्षेत्रमा जुन सवारी चालकको रूपमा रहनुहुने चालक र व्यवसायीहरूलाई जुन यो प्रशिक्षण कार्यक्रम छ त्यो महत्त्वपूर्ण छ भन्ने कुरा पूर्ववक्ताजीहरूले भनिसक्नु भएको छ। र त्यसको भ्रमण वर्ष पोखरा एउटा पर्यटनको राजधानी, यहाँ अन्य क्षेत्र अन्य जिल्लामा भन्दा धेरै पर्यटक आउने यो क्षेत्र भएको हुनाले हामी सुरुवाती समयमा विशेष गरी जुन सवारी चालकहरूको पर्यटकलाई जुन गन्तव्य क्षेत्रमा पुर्याउन यहाँको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले पोखरा महानगरपालिकाले जुन आज यो आर्थिक सहयोगमा जुन कार्यक्रम गरेको छ यो महत्त्वपूर्ण छ। यो भ्रमण वर्ष सफल बनाउनको लागि यहाँको धेरै महत्त्वपूर्ण भूमिका रहेको कुरा जानकारीमा आइसकेको छ। त्यो भएको हुनाले विभिन्न पूर्वाधारका कुराहरू पनि छन्, अहिले धेरै कुराहरू पनि उठेको छ। बस पार्कको कुरा हामीले जुन अन्तर्राष्ट्रिय विमानस्थल त बनिसक्यो तर जति पर्यटक आउनु पर्ने हो त्यति आउनु सकेको छैन। अब यो नयाँ सरकार आउँदैछ, यो अन्तर्राष्ट्रिय क्षेत्रमा विमानस्थल अझ अगाडि सञ्चालन गर्नको यो डुब्ने जुन राष्ट्रिय रूपमा यो विमानस्थल सञ्चालन रहेको छ भने यो अन्तर्राष्ट्रिय क्षेत्रबाट धेरैभन्दा धेरै पर्यटक ल्याउनको लागि विभिन्न कठिनाइहरू छन्। यो सरकारले पहिलो सरकारले प्रयास गरेको थियो भने अब आउने सरकारले यसलाई प्रयास गर्नेछ र पोखरामा धेरैभन्दा धेरै पर्यटक ल्याउनको लागि हामी सबै पोखरेलीहरू विभिन्न क्षेत्रमा पर्यटन क्षेत्रमा काम गर्ने हामी व्यवसायीहरू सबै अगाडि बढ्नुपर्छ र सबैको यसलाई अग्रता हामीले लिनुपर्छ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। साथसाथै अहिले जुन बस पार्कको पनि कुरा आइसकेको छ, यो बस पार्क पोखरा महानगरपालिकाले धेरै अगाडिदेखि नै यसलाई एउटा चासोको रूपमा लिएको थियो भने अहिले अब करिब करिब पोखरा यो बस पार्क बनाउनको लागि हामी सबै यहाँ लाग्यौँ भने पोखरा महानगरपालिका र यहाँ पर्यटन सम्बन्धी व्यवसायीहरू र यहाँ जुन सवारी व्यवसायीहरू हामी सबै लागेको भने बस पार्क बनाउनलाई हामी जुन अगाडि लागेका छौँ, अब मलाई लाग्छ यो बस पार्क बन्नुपर्छ।
पोखरा भ्रमण वर्ष कार्य सम्पादन समितिका संयोजक गोपीबहादुर भट्टराईले पोखराको समग्र पर्यटन क्षेत्र प्रवर्धनका लागि सबैको हातेमालो आवश्यकता रहेको औल्याउनुभयो। पोखरामा पर्यटन प्रवर्धनका लागि डिजिटल माध्यमबाट धेरै नै प्रयास गरिएको उहाँले जानकारी दिनुभयो। विश्वका जुनसुकै विमानस्थलमा पुगेर फर्कँदा शुल्क तिर्ने व्यवस्था नरहेको बताउनुभएका उहाँले कम्तीमा 10 मिनट यात्रु छोड्न र लिन जाने सवारीसँग शुल्क नलिने व्यवस्थाका लागि पहल गरिने बताउनुभयो। अहिलेको जमाना डिजिटलको जमाना भएको भन्दै उहाँले प्रविधिको प्रयोगतर्फ यातायात व्यवसायी जानुपर्ने र व्यवस्थित हुनुपर्नेमा जोड दिनुभयो। पोखरामा ट्याक्सी चढेपछि सुरक्षित रहेको सन्देश विश्वभर दिनुपर्नेमा उहाँको जोड रहेको थियो।
बनेन, हामीले पोखरा इन्टरनेसनल एयरपोर्टलाई कनेक्टिभिटीमा जोडिदियौँ, चाहे हामी आफ्नै पैसामा चार्टर विमान गरेर जाउँ, किनभने पोखरा इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ भन्ने कुरामा हामीले एकदम जोड दियौँ। तर कति कुराहरू हाम्रो त्यो पहुँचले भ्याउने रहेछ। अब अहिले हेरौँ, नयाँ सरकार बनेछ, पहिलो प्राथमिकता इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ भन्नेमा छ, किनभने त्यसैलाई देखाएर हामीले यति धेरै लगानी गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो भेहिकलहरू चेन्ज गर्नुभयो, नयाँ नयाँ लगानीहरू थप्नुभयो, भइ नभइकन सहकारीबाट महँगो पैसा ब्याजमा चाहिँ पैसा लिनुभयो, ऋण लिनुभयो, गर्नुभयो, तर तपाईँहरूले रिजल्ट कसैले पाउनु भएको छैन कि त्यसबाट प्रतिफल केही पनि पाउनु भएको छैन। तपाईँहरूको लगानी जोखिममा छ। त्यो भनेको सबैको जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यो चाहिँ एक्सपेक्ट अनुसार तपाईँले रिजल्ट पाउँछ। र व्यवसाय गर्दाखेरि के छ भने हामीले लगानी गरेको 5 वर्षभित्रमा रिटर्न गरेन भने त्यो बिजनेस फेल भन्ने कुरा जनाउँछ बिजनेस पाउँछमा। तर हामी 20, 25, 30 वर्ष मैले कति चालकज्यूहरूलाई देख्छु मैले लेक साइडमा 30-40 वर्षसम्म बिचरा त्यही व्यवसाय गर्नुपर्छ, खासै उपलब्धिमूलक भएको देखिँदैन। कारण के भने त्यो कुरा भनेको ट्याक्सीमा व्यवसाय मात्रै होइन कि हाम्रो पर्यटन क्षेत्र अरू व्यवसायहरूमा पनि त्यस्तो उत्साहजनक छ। हेरौँ, अब आशावादी हौँ, अब केही नयाँ सिस्टम आउला, नयाँ चेन्ज आउला र हाम्रो रिजल्ट पनि आउला भन्ने कुरामा। तर पर्यटकहरू नआइकन हाम्रो व्यवसाय चल्दैन। अहिलेको लेटेस्ट डिजिटलले तपाईँलाई इनड्राइभ, पठाओ जस्ता अहिले चाहिँ अनलाइन सर्भिसहरू आएको छन्। अब हामी त्यो पहुँचमा अब प्रविधिसँग जोडिने कि नजोडिने, सरकारले त्यसलाई लिगलाइज गर्छ, कति कुराहरू राम्रा नराम्रा कुराहरू त्यहाँभित्र छन्। ती कुराहरू अब सबभन्दा ठुलो कुरो के भने अब मैले देखेको लेक साइडमा चाहिँ आउँदाखेरि सबैले ट्याक्सी महँगो भयो महँगो भन्छ। अब महँगो त तपाईँहरूलाई डेफिनेटली तपाईँलाई सोधेपछि हामीलाई चाहिँ सरकारले चाहिँ समन्वय गर्दैन, हाम्रो मात्रै डिजल भाडा, हाम्रो लगानी, यो यसको बारेमा कसले सोध्ने भनेको छ। अब यो बिचको मध्यस्थता कसले गरिदिने?
पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनहर कडरियाले अब हरेक वर्ष पोखरा भ्रमण वर्षको धारणाका साथ अगाडि बढिने बताउनुभयो। सवारी चालकले पोखराका धेरैभन्दा धेरै घुम्ने स्थलको बारेमा जानकारी दिन सके पर्यटकको बसाइ अवधि लम्बिने उहाँको भनाइरहेको छ।
भ्रमण वर्ष हरेक वर्ष पोखरा भ्रमण वर्षको रूपमा लाने र पर्यटकीय राजधानी पोखरालाई प्रवर्धन गर्ने यो नेचर कल्चर र एडभेन्चर हामी सबैले भनेको छौँ। यो तपाईँहरूले भन्नु पऱ्यो भन्ने क्या, नेचर कल्चर र एडभेन्चरको सिटी पोखरा हो, यहाँहरूलाई स्वागत छ भनेर हामीले सुरु गर्दै रहेका छौँ यो अभियान। यो धेरै ठाउँमा इस्यु पनि आयो पछिल्लो समय ट्याक्सी चालकबाट अथवा उहाँहरूलाई धेरै कुरा जानकारी नभएको, कहिले अलिकति फेक न्युजहरू दिँदै गरेको र यो भ्रमण गर्दै गर्दाखेरि निश्चित ठाउँमा मात्रै जाने गरेको, धेरै ठाउँहरूमा जानुपर्ने ठाउँहरू चाहिँ हाम्रो ट्याक्सी चालकहरूले जान सक्ने ठाउँहरू पनि गएन। जहाँ अलिक व्यवसायहरू ठाउँहरू पनि उहाँले लगिदिनु पर्ने, अलिकति धार्मिक हिसाबमा पनि उहाँहरूले भनिदिनु पर्ने र यहाँ भएका हाम्रा जुन पर्यटकीय क्षेत्रहरू छन् त्यो बारेमा पनि यहाँहरूले थोरै जानकारी भयो भने फेवाताल जान लागेको मान्छेले फेवाताल हुन्छ, यसपछि अर्को ताल राम्रो कहाँ छ भन्यो भने तपाईँले बेगनास भनिदिनु भयो भने 10जना मान्छेमध्ये 2जना बेगनास गयो भने फेरि व्यवसाय तपाईँको पनि बढ्छ, बेगनास क्षेत्र पनि बढ्छ। अथवा सदरको जान लागेको मान्छेलाई त्योभन्दा राम्रो होला पुग्लीकोट छ भनिदिनु भयो भने फेरि पुग्लीकोट पनि जान सक्ने हुन्छ होइन। त्यो हिसाबले हाम्रो व्यवसाय पनि बढोस्, यहाँको स्टे पनि बढोस् र आर्थिक उपार्जन पनि बढोस्। जति हाम्रो आर्थिक उपार्जन बढ्छ मान्छेले त्यति धेरै चाहिँ ट्याक्सी त्यो प्रयोग पनि गर्छ। र अलिकति केही रेस्पोन्सहरू चाहिँ कस्तो भयो भने राम्रो।
नेपाल पर्यटन बोर्ड गण्डकीका प्रमुख मणिराज लामिछानेले ट्याक्सी र बसका चालकले गर्ने व्यवहारले यहाँको विशेषता झल्किने हुँदा विशेष चनाखो हुनुपर्ने धारणा राख्नुभयो।
मान्छेहरूलाई चाहिँ यहाँबाट यहाँहरूको व्यवहार अघि हाम्रो पूर्व वक्ताले पनि भन्नुभयो, यहाँ चाहिँ प्लेनबाट उठे पछाडि अथवा चाहिँ लामो दूरी पछाडि आइसके पछाडि फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट यहाँ हुनुभयो हुँदाखेरिमा चाहिँ विशेष गरिकन ट्याक्सी तथा चार पाँच अन्य सवारी चालकहरूको जुन चाहिँ नि त्यो पर्यटक चाहे स्वदेशी हुन् चाहे विदेशीहरू हुन्, उहाँहरूसँग गर्ने यहाँहरूले गर्ने व्यवहारले पोखरा सहर कस्तो भन्ने अथवा पोखरा र पोखराभन्दा परका मुक्तिनाथसम्म जान चाहेपछि यहाँबाट र अन्य रुटहरूतिर पनि जाने भए हुँदाखेरिमा यहाँ फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यहाँहरूले गर्ने व्यवहारले चाहिँ पोखरा र यो गण्डकी प्रदेशको तस्बिर झल्किने भए हुँदाखेरिमा यहाँहरूले आगामी दिनमा यहाँहरूले दिनुभएको सेवा सुविधा जुन किसिमको एउटा उद्देश्यलाई मेन्टेन गरिरहनु भएको छ, आगामी दिनमा अझ बढोत्तरी होस् भन्दै यो।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष ऐन कुमार साईले पोखरा बस पार्क छिटो निर्माण गरिनुपर्नेमा जोड दिनुभयो।
जो भन्नुभएको थियो सम्पूर्णलाई जानकारी पनि होला। फेरि पनि एकचोटि यातायात व्यवस्था भएको नाताले यो टुरिस्ट के अरे पर्यटन राजधानी पोखरा भइरहँदा चाहिँ एकचोटि फेरि पनि हामी अनुसरण गर्नुपर्ने हो कि त्यो बस पार्कको लागि। यसमा चाहिँ हजुरहरूले चाहिँ पहल गरिदिनु। आज।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले पोखराको पार्किङ व्यवस्थित गर्नुपर्ने र त्यसका लागि सबैले हातेमालो गर्नुपर्ने धारणा राख्नुभयो।
यहाँ केही छुन पनि नपाउने यति पहल गरियो केन्द्र सरकारले। अब जस्तै नेपाल ट्रस्टको जग्गा छ, रत्न मन्दिर म्युजियममा कन्भर्ट भइरहेछ। त्यो रत्न मन्दिरमा म्युजियम हेर्न जाने बस पनि बाटोमा पार्किङ गर्नु पर्दछ, मूल बाटोमा। यस्तो स्थितिमा केन्द्रीय मातहतका जग्गाहरू उपभोग गर्न नपाउने, यदि महानगरले त्यसलाई समेटन गरेर एक तिहाई मात्रै भए पनि नेपाल ट्रस्टको जग्गा, एक तिहाई भए पनि अर्को क्याम्पिङको यतापट्टिको पर्यटन मन्त्रालयको जग्गा, त्यसलाई एक तिहाई एक तिहाई पार्किङ गर्न पाए पनि धेरै व्यवस्थित हुन्थ्यो नि। हामीलाई ट्याक्सी स्ट्यान्ड पनि राम्रा हुन्थे, ठाउँ ठाउँमा तोकेर जहाँ पाए पनि रोक्नु पर्थेन, होइन, व्यवस्थित हुन्थ्यो।
नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बरालले यहाँको प्रकृति र संस्कृतिले मात्रै पर्यटन क्षेत्र जोगाउन नसक्ने धारणा राख्नुभयो। उहाँले पोखरामा हुने सबै सकारात्मक कार्यप्रति पत्रकार महासंघ साथमा रहेको बताउनुभयो।
रहेको पोखरा प्रकृतिको सुन्दरताले मात्रै पर्यटकलाई जोगाइराख्दैन, तपाईँ हामीले गर्ने स्वागत, सेवा र आतिथ्यताले नै पर्यटकको मन जित्ने एउटा मुख्य आधार हो। यसप्रति हामी सधैँ सचेत हुनुपर्छ। म तपाईँलाई आज।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले पोखरा भ्रमण वर्ष कार्य सम्पादन समितिमा यातायात व्यवसायलाई नसमेटेको भए पनि आफूहरू भ्रमण वर्ष सफल पार्न लागि परेको बताउनुभयो।
यहाँ चाहिँ यातायात महासङ्घ गण्डकी प्रदेश र जिल्ला शाखा दुवै छन् र यहाँका यातायात व्यवसायीहरूलाई पनि प्रतिनिधित्व गराइदिनु भयो भने यहाँका यातायात सार्वजनिक यातायात व्यवसायीहरू पनि यहाँको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान छ भन्ने कुराको उल्लेख हुँदै यो कुरा मैले यही स्वागत कमिटीको मार्फत पनि उहाँलाई जानकारी पनि गराएँ। यो बिचमा मैले उहाँलाई अलिकति यो सार्वजनिक क्षेत्रलाई चाहिँ महत्त्व दिनुहोस् भन्ने खालको पनि ठ्याक्कै समय पनि मिलेको थिएन। त्यसर्थ आज जुन सार्वजनिक यातायात व्यवसायलाई साँच्चीकै भन्नु छ भने हामीसँग प्रशिक्षण लिनुपर्ने आवश्यकता छ।
कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक सन्तोष गेवाली, पर्यटन विज्ञ दिपेन्द्र पहाडी र शक्ति समूह गण्डकी प्रमुख सरिता पौडेलले प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणमा 150 जना चालकको सहभागिता रहेको जनाइएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले घोषणा गरेको पोखरा भ्रमण वर्ष र त्यो भ्रमण वर्षलाई लक्षित गरेर पोखराबाट सञ्चालित बस र ट्याक्सीहरूका चालकलाई दिइएको प्रशिक्षणको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।